नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। संघीय संसदमा बजेट माथिको छलफल सुरु। बजेटले जनभावनालाई सम्बोधन गर्न नसकेको विपक्षीको आरोप। खानेपानीमा व्यवसायीहरूको चरम लापरवाही, लेउ र फोहोर मिसिएको पानी बिक्री गर्ने गरेको खुलासा। वीरगञ्जमा सञ्चालनमा आएको एकीकृत भन्सार जाँच चौकीमा पूर्वाधारको अभाव, नियमित भन्सार जाँचमा समस्या। र शेयर बजारमा परिसूचक नेप्से फेरि घट्यो, परिसूचकसँगै कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
टीसीएल ब्रान्डले नेपाली बजारमा विशेष सुविधा सहित एलटीभी भित्र्याएको छ। नेपालका लागि आधिकारिक विक्रेता चौधरी ग्रुपले बिहिबार एक कार्यक्रम गरी नयाँ उत्पादनहरू नेपाली बजारमा बिक्री वितरण थालेको जनाएको छ। टीसीएलले बजारमा 43 इन्च भएको S62 series, 55-66 इन्चको P6, S6 वा S62, P3 जस्ता नयाँ एलटीभी ल्याएको हो। यो सबै टिभीमा 3 वर्षसम्मको वारेन्टी, 1 वर्षको मर्मत वारेन्टी लगायतका सुविधाहरू प्रदान गरिएको छ। उपभोक्तामाझ थप विश्वास बढाउन EOL प्रणालीले टीसीएल सँग आबद्ध भएर यी सुविधाहरू प्रदान गरेको जनाएको छ। सीजी इलेक्ट्रोनिक्सले एलजीको नयाँ सोरुम काठमाडौँको महाराजगंजमा सञ्चालनमा ल्याएको छ। इनोभा इलेक्ट्रोनिक्सले एलजी ब्रान्डका सबै सामानहरू बिक्री गर्ने गरी सोरुम सञ्चालनमा ल्याएको हो। सोरुम स्थापना भएसँगै कम्पनीले आकर्षक उपहारको समेत व्यवस्था गरेको जनाएको छ। कम्पनीले मुलुकका अन्य ठाउँहरूमा पनि सोरुमहरू विस्तार गर्न लागेको जानकारी समेत गराएको छ। बिहिबार सुनको मूल्य घटेको छ भने चाँदीको स्थिर छ। बुधबार प्रति तोला 58,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार 200 रुपैयाँले घटेर प्रति तोला 58,600 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले घटेर 58,300 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी स्थिर रहँदै प्रति तोला 765 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,240 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,985 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। हकप्रत तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्। नेपाल बैंकले एफपीओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। बैंकले 1,76,84,885 किता एफपीओ निष्कासन गर्न लागेको छ। बैंकको सञ्चालक समिति बैठकले प्रति किता 180 रुपैयाँ प्रिमियम थप गरी 280 रुपैयाँमा बिक्री गर्न लागेको हो। बैंक सञ्चालक समितिले प्रस्ताव गरेको प्रिमियम मूल्य धितोपत्र बोर्डबाट स्वीकृत हुन भने बाँकी छ। बैंकले एफपीओ निष्कासनका लागि बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटललाई तोकेको छ। 8 अर्ब 4 करोड रुपैयाँ चुक्ता पुँजी रहेको बैंकको सेयर बिक्रीपछि 9 अर्ब 81 करोड रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। मञ्जुश्री फाइनेन्सले नेपाल राष्ट्र बैंकबाट चुक्ता पुँजी 72,43,78,500 रुपैयाँ बराबरको 6% बोनस सेयर वितरण गर्न अनुमति दिएको जनाएको छ। बोनस वितरणका लागि 0.32% नगद लाभांश समेत दिने भएको छ। नेपाल राष्ट्र बैंकले 2075 जेठ 16 गते नै लाभांश वितरण गर्न सहमति प्रदान गरेको हो। शिखर इन्सुरेन्सले 29% बोनस सेयर शेयरधनीको खातामा जम्मा गरिदिएको छ। मंसिर 21 गतेसम्म डिम्याट गराएका शेयरधनीले मात्र बोनस पाएका छन्। त्यसपछि डिम्याट गराएकालाई भने जम्मा गरिदिन बाँकी भएको इन्सुरेन्सले जनाएको छ। इन्सुरेन्सले सेयर धितो कर्जा लिएकालाई भने धितो फुकुवा भएपछि मात्र खातामा जम्मा गरिने जानकारी दिएको छ। इन्सुरेन्सले पुस 7 गते साधारण सभा गरी शेयरधनीलाई 29% बोनस सेयर र कर प्रयोजनका लागि 1.53% नगद लाभांश दिने निर्णय गरेको थियो। एसियन लाइफ इन्सुरेन्सले 50% हकप्रद बिक्री गर्दा नबिकेको सेयर लिलामीमा बिक्रीका लागि राखेको समय बिहिबार सकिएको छ। इन्सुरेन्सले 98,246 किता सेयर लिलामीमा बिक्रीमा राखेको थियो। इन्सुरेन्सले कति आवेदन परेको छ भन्ने भने खुलाएको छैन। जेठ 19 गते वार्षिक साधारण सभा बोलाएको इन्सुरेन्सले 4% बोनस सेयर वितरण गर्ने र त्यसपछि कायम चुक्ता पुँजी पछिको 60% हकप्रद सेयर जारी गर्ने निर्णय गर्न लागेको छ। संघीय संसदमा बिहिबारदेखि आर्थिक वर्ष 2075-76 को बजेटमाथि छलफल सुरु भएको छ। सत्तारूढ दलका सांसदहरूले बजेटको बचाउ गरेका छन् भने प्रतिपक्षी दलका सांसदले आलोचना गरेका छन्।
संघीय संसदको संयुक्त बैठकमा गत मंगलबार अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गरेको आर्थिक वर्ष 2075-76 को बजेटमाथि संघीय संसदमा छलफल सुरु भएको छ। बजेटको सत्तारूढ दलका सांसदहरूले बचाउ गरेका छन् भने प्रतिपक्षी दलले आलोचना गरेका छन्। नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले काम गर्ने अवसर हुँदा पनि अर्थमन्त्री बजेट ल्याउन चुकेको बताए।
अर्थमन्त्रीज्यूले बजेटमा भने जस्तै आर्थिक विकास र समृद्धिको यात्रा सुरु गर्ने योभन्दा ठूलो अवसर हामीलाई कहिले पनि प्राप्त भएको थिएन, तर बजेट प्राथमिकता विहीन छ।
बैठकमा सांसद हृदय त्रिपाठीले चुनावपछि पूर्ववर्ती सरकारले गरेका कार्यक्रम बजेटको प्राथमिकतामा नपरेको भन्दै प्रतिपक्षी नेपाली कांग्रेसले रोदन गर्नुको कुनै औचित्य नभएको बताए। उनले गैर बजेटरी खर्च अनुशासनहीन खर्च भएकाले जुनसुकै अवस्थामा पनि रोक्न सुझाव दिए।
अहिले पनि विकास खर्च गर्न सक्ने क्षमता हाम्रो राज्य संयन्त्रमा छैन।
राष्ट्रिय जनता पार्टीका सांसद शरद सिंह भण्डारीले बजेट विभेदकारी भएको टिप्पणी गरे। सांसद प्रेम सुवालले संविधानमा समाजवाद उन्मुख भनी लेखिएको भए पनि सरकारको बजेट पुँजीवादी समाजवाद उन्मुख भएको बताए। सत्तारूढ सांसद राजेन्द्र गौतमले बजेटमा नागरिकलाई काम र रोजगारी, स्वास्थ्य र विकास मार्फत समृद्ध नेपाल निर्माणका लागि काम गर्ने बताए।
सिंहदरबारदेखि संसदसम्म, शीतल निवासदेखि बालुवाटारसम्म अनि जनताको भान्सासम्म पुग्ने खानेपानीमा चरम लापरवाही भेटिएको छ। राजधानीका विभिन्न संस्थानमा रहेका पानी उद्योगले सामान्य मापदण्ड पनि पूरा नगरी पानी वितरण गरिरहेको भेटिएको हो।
पानी अर्थात् जीवन। पानी बिनाको जीवन कल्पनासम्म पनि गर्न सक्दैनौँ हामी। अझै हामी देशको राजधानीमा बसोबास गरिरहेका छौँ, जहाँ सबै चिजको सहज सुविधा र पहुँच हुन्छ भन्ने अपेक्षाका साथ देशका विभिन्न स्थानबाट राजधानीमा बसोबास गर्नेको संख्या पनि दिनौँ बढिरहेको छ। तर यहाँ बस्दा दिनौँ हामीले आफ्नो स्वास्थ्य र आयु घटाइरहेका छौँ।
दैनिक उपभोग्य गर्ने अत्यावश्यक सामग्री, चाहे त्यो खाना होस् या पानी, देशकै राजधानीमा हामी दिनौँ अशुद्ध खाँदै रोग र काल निम्ताइरहेका छौँ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जेठ महिनाभरि दोस्रो खाद्य स्वच्छता महिनाका रूपमा मनाइरहँदा विभागमै खानेपानीको उजुरीको गुनासो बोकेर पुग्नेहरूको संख्या दिनौं बढिरहेको छ। पछिल्लो समय दैनिक खानेपानीको उजुरी पर्न थालेपछि अनुगमनलाई तीव्र पारेको विभागले ललितपुरको गोदावरी स्थित बडीखेलमा रहेका एक दर्जन मध्ये 5वटा उद्योगमा अनुगमन गरेको हो। अनुगमनका क्रममा टोलीले 4वटा पानी उद्योगमा सिलबन्दी नै गर्नु पर्यो। अब सोच्नुहोस्, वर्षौंदेखि हामी कस्तो पानी पिइरहेका छौं। व्यवसायीले सामान्य मापदण्ड समेत पूरा नगरी सर्वसाधारणको स्वास्थ्यमा खेलबाड गरिरहेको प्रष्ट देखिन्छ। अनुगमन टोली पुग्दा पानीको मुहान फोहोर, लेउ, मुहान नजिकै रसाइरहेका शौचालय, फोहोर जारमा पानी वितरण, शुद्धिकरण नगरी बिक्री वितरण गरिरहेका पानी लगायत अनेकौं अनेक मनलाग्दो करतुत देखिन्थ्यो।
पानी उद्योगमा।
उद्योगको जुन इन्फ्रास्ट्रक्चरदेखि लिएर प्रशोधन कक्षदेखि लिएर लिकेजका प्रब्लमहरू, कन्टामिनेसन हुने र जारको विभिन्न बाहिरका अन्य उद्योगका जारहरू प्रयोग गर्ने, जार कुचेको खत्तम भएका या बिग्रेका जारहरू प्रयोग गर्ने, लेउ लागेका प्रयोग गर्ने, यी विभिन्न यावत प्रब्लमहरू देखेका छन्। धेरै जसो उद्योगहरूको हाल अवस्था हेर्दाखेरि नराम्रो नाजुक अवस्था देखिएको कारण।
यसरी दिनौं सर्वसाधारणले पिउने पानीमा मल्लाकी भइरहेको छ। अर्कातर्फ सर्वसाधारणको स्वास्थ्यमा दिनौं खेलबाड भइरहँदा सरकारी निकायले भने पूर्वाधार बिनाको मौसमी अनुगमनलाई निरन्तरता दिएको छ। उजुरी परेपछि मात्रै मौसमी अनुगमन गर्ने विभागको यो परम्परागत शैली र व्यवसायको मनोमानीले आगामी दिनमा राजधानीवासीले स्वच्छ पानी पिउन पाउँछन् भन्ने विश्वास गर्ने ठाउँ भने कतै देखिँदैन।
वीरगञ्जमा गत चैत 24 गतेदेखि सञ्चालनमा आएको एकीकृत जाँच चौकीमा पूर्वाधारको अभाव हुँदा नियमित कार्यमा समस्या हुने गरेको छ। सञ्चालन भएको 2-3 महिना नबित्दै गोदाम भन्सार जाँचपास कक्ष साँगुरो भएपछि जाँचपासमा समस्या देखिएको हो।
एक सातादेखि एकीकृत जाँच चौकी आईसीपीबाट माल सामान आयात निर्यातमा वृद्धि भएपछि पूर्वाधारको अभाव देखिएको छ। आईसीपीको पश्चिम उत्तर कुनामा दुईवटा मात्रै साना गोदामहरू छन्। दुवै गोदाममा कुल 1374 वर्गमिटर मात्र भण्डारण गर्न सकिन्छ। एउटा गोदाम 6वटा कन्टेनरका सामानले भरिन्छ, जसले गर्दा गोदाम अभाव देखिएको छ भने त्यसबाहेक पनि भन्सार जाँचपास घरको समेत अभाव देखिएको छ। त्यस्तै भन्सार कर्मचारीको आवास गृह नहुँदा टाढाबाट काम गर्न आउनु परेकाले समस्या भएको देखिन्छ।
भन्सारको काम त अब बिहानदेखि नै सुरु हुन्छ, राति अब 10-11 नै बज्छ। अब अहिले यो आइसिबीमा भन्सार कर्मचारीको लागि आवास गृह छैन, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जुन पुरानो ठाउँ हो त्यहीँबाट नै आउँछौँ। त्यसले गर्दा त अब निश्चयमा पनि अब लगभग आधी घन्टा पौने घन्टा लाग्छ।
एकै छानामुनि भन्सार, आप्रवासन, क्वारेन्टाइन, सीमा सुरक्षा जस्ता संस्था समेटिएपछि मानवीय तथा मालसामानको अन्तर्देशीय आवत जावतलाई झन्झट रहित बनाउन भारतले दुवैतर्फ एकीकृत जाँच चौकी निर्माण गरेको हो। तर आधुनिक संरचना, पर्याप्त कार्यालय, सभाहल, मालसामान व्यवस्थापन जाँच, पार्किङ, तौल मेसिन, बैंकिङ सुविधा, प्राथमिक उपचार केन्द्र, कफी हाउस, सुरक्षाकर्मी वासस्थान, छात्रावास, आयात निर्यातका लागि छुट्टा छुट्टै लगायतको अभाव छ। अन्तर्राष्ट्रिय मोडलको पूर्वाधारहरू निर्माण भएकाले पनि दुईवटा भन्दा बढी गोदाम निर्माण गरिएको छैन। व्यापारिक प्रयोजन तथा कुनै पनि उद्योगका लागि आयात गरिएको मालसामान तथा कच्चा पदार्थहरू व्यापारिक केन्द्रमा पुग्नु पर्ने तर व्यापारीहरूले समयमा आफ्नो सामानहरू नलग्ने गरेकाले गोदामको अभाव भएको छ।
सामान ल्याउँछन् व्यापारीले, सामान ल्याइसकेपछि अब उनीहरूको कहिले एलसीको, कहिले ब्याङ्क डकुमेन्टको, कहिले ड्युटी पे भएन त्यसको, त्यसले गर्दा अब उनीहरूले गोदाम युज गर्छन्। अब त्यो युज गरेपछि अब एउटा दुईवटा व्यापारी भएको त के।
नेपालको आधाभन्दा बढी आयात निर्यात एकीकृत जाँच चौकीबाटै हुने भएकाले यसलाई अन्तर्राष्ट्रिय मापदण्डको बनाइएको छ। तर सेवाग्राही भन्सारको गोदाममा लामो समय सामान राख्न खोजेकाले माल सामान आयात निर्यातमा समस्या भएको छ।
प्राकृतिक तथा कृत्रिम सौन्दर्यताले सिँगारिएको सुनसरीको इटहरीमा रहेको पर्यटकीय क्षेत्र ताल तलैयामा आउने पर्यटकहरूको संख्या बढ्दै गएको छ। तर त्यस क्षेत्रमा जाने बाटो भत्किएको, धुलामे र हिलामे भएका कारण पर्यटकहरूले यात्रा गर्न दुःख पाउने गरेका छन्। केही वर्ष यतादेखि चर्चामा आएको पूर्वको पर्यटकीय क्षेत्र ताल तलैया जाने बाटो भत्किएर पर्यटकहरूले शास्ति पाउँदै आएका छन्। इटहरीबाट जाने सडक भत्किएर धुलामे र हिलामे भएको छ भने तरहरा तर्फबाट आउने बाटोको पुल निर्माण भइ नसकेकाले पर्यटकलाई आवत जावतमा समस्या हुँदै आएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 2 र 3 को संगम स्थलको रूपमा रहेको ताल तलैयामा वनभोजमा जानेको भिड लाग्ने गर्छ। त्यस्तै त्यहाँ रहेका तालहरूमा बोटिङ गर्दै रमाउन पाइने भएकाले पनि पर्यटकहरूको आकर्षण बढ्दै गएको छ। सानो चिडियाखाना, बाल उद्यानका सामग्रीहरू लगायतले समेत ताल तलैया घुम्न जानेको संख्या बढ्दै गएको छ। ताल तलैयामा विभिन्न देशका मूर्तिकारहरूले बनाएका ढुङ्गाका मूर्तिहरू समेत पाउन सकिन्छ। पर्यटकीय आकर्षणको केन्द्र बनेको ताल तलैया जाने बाटो सहज नहुँदा पर्यटकले शास्ति पाएका हुन्। सामाजिक सञ्जाल र मिडिया मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ स्याङ्जा चेम्बर अफ कमर्सले पर्यटन प्रवर्धनमा सामाजिक सञ्जालको भूमिका विषयमा गोष्ठी सुरु गरेको छ। स्थानीय सरकारवालाहरूले पर्यटन विकासका लागि विभिन्न योजना बनाउनु पर्ने बताएका छन्।
जिल्ला समन्वय समिति स्याङ्जाका उपाध्यक्ष दिलीप कुमार बगालेले पर्यटन विकासका लागि पर्यटकहरूलाई जिल्लाभित्र भुलाउने कार्यक्रम बनाई पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्नुपर्ने धारणा राखे।
तपाईँहरूले त्यहाँ धेरै कुराहरू देखाउनु भयो, त्यसले चाहिँ स्याङ्जाको प्रवर्धनमा हामीले केही गर्नुपर्छ भन्ने कुरा मलाई लाग्यो।
जिल्ला पर्यटन विकास समितिका उपाध्यक्ष अनन्त कुमार श्रेष्ठले दक्षिण एसियाकै पहिलो घरवास होमस्टेको अभियन्ता रहेको स्याङ्जामा दक्षिण एसियाकै पहिलो प्याराग्लाइडिङ स्कुल पनि रहेकाले पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न सजिलो हुने बताए।
विश्वको उत्कृष्ट गन्तव्यमध्ये एक स्याङ्जा नै हो। खास गरी हवाई खेलका लागि होमस्टेको जननी स्याङ्जा जिल्ला नै हो। सिरुवारी दक्षिण एसियाकै पहिलो होमस्टे गाउँ।
आमदानीको मुख्य स्रोत पर्यटन व्यवसाय भएको भए पनि स्याङ्जामा पर्यटन विकासमा कुनै लगानी नभएको बताउँदै सरकारवालाहरूले प्रचार प्रसारको कमी भएको औल्याएका छन्। पर्यटकको संख्यामा वृद्धि गर्न सामाजिक सञ्जालले महत्वपूर्ण भूमिका खेल्न सक्ने बताउँदै यसको प्रयोग बढाउनु पर्ने सरकारवालाहरूले बताए।
बैंक तथा वित्तीय संस्थाले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गरिरहेका छन्। अहिलेसम्म सार्वजनिक भएका वित्तीय विवरण हेर्दा नाफामा वृद्धि भए पनि प्रति सेयर आम्दानी भने अधिकांश बैंकहरूको घटेको छ। नेपाल राष्ट्र बैंकले क वर्गमा वर्गीकरण गरेका सबै बैंक तथा वित्तीय संस्थाले तेस्रो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन्, जसमध्ये राष्ट्रिय वाणिज्य बैंकको वित्तीय विवरण सबैभन्दा बढी मजबुत देखिएको छ। राष्ट्रिय वाणिज्य बैंकले 1 खर्ब 53 अर्ब रुपियाँ निक्षेप संकलन गरी 1 खर्ब 12 अर्ब 80 करोड रुपियाँ कर्जा लगानी गरेको छ। वाणिज्य बैंकहरूमध्ये सबैभन्दा बढी लगानी भने नेपाल इन्भेस्टमेन्ट बैंकले गरेको छ। यो बैंकले 1 खर्ब 18 अर्ब 86 करोड 7 लाख रुपियाँ लगानी गरेको छ। कर्जा लगानीमा सबैभन्दा कम लगानी सिभिल बैंकले गरेको छ। राष्ट्रिय वाणिज्य बैंकले 6 अर्ब 19 करोड 2 लाख रुपियाँ खुद ब्याज आम्दानी कमाएको छ। सबैभन्दा कम आम्दानी भने सिभिल बैंकले 89 करोड 28 लाख रुपियाँ कमाएको छ। बैंकहरूको आम्दानी र लगानीलाई हेर्दा राष्ट्रिय वाणिज्य bank, Nepal bank, Nabil bank, Krishi Vikas bank, Nepal investment bank लगायतका बैंकहरू अग्रस्थानमा देखिएका छन्। नबिल बैंकले 1 खर्ब 23 अर्ब 1 करोड 94 लाख रुपियाँ निक्षेप संकलन गरेको छ। प्रति सेयर आम्दानीका हिसाबले नबिल बैंक अगाडि देखिन्छ। नबिल बैंकको प्रति सेयर आम्दानी 46 रुपियाँ 7 पैसा रहेको छ। सबैभन्दा कम भने सिभिल बैंकको 8 रुपियाँ 91 पैसा रहेको छ। कृषि विकास बैंकको नेटवर्थ सबैभन्दा उच्च रहेको छ। यो बैंकको नेटवर्थ 410 रुपियाँ 53 पैसा रहेको छ। चुक्ता पुँजी भने सबैभन्दा बढी कृषि विकास बैंकको नै रहेको छ। वाणिज्य बैंकहरूमध्ये सबैभन्दा कम नाफा कमाएको सिभिल बैंकले पनि गत वर्षको तुलनामा यो वर्ष राम्रो प्रगति गरेको देखिन्छ। विश्व शेयर बजारमा अधिकांश मुलुकका परिसूचकहरू बढेका छन्। एसिया, युरोप र अमेरिकाको बजारमा सबै परिसूचक बढेका छन्। यो साता अधिकांश मुलुकमा प्रकाशित भएका विभिन्न तथ्याङ्कले बजारलाई प्रभाव पारिरहेको छ। विश्व शेयर बजारमा बिहिबार परिसूचकहरू बढेका छन्। एसियाका सबै मुलुकका परिसूचकहरू बढेका छन्। सबैभन्दा बढी भारतको मुम्बई सेन्सेक्स 1.19% बढेको छ। चीनको संघाई कम्पोजिट इन्डेक्स पनि 1.05% बढेको छ। जापान, हङकङ, ताइवान र अस्ट्रेलियाको बजार पनि बढेका छन्। युरोपमा पनि अधिकांश मुलुकका परिसूचक बढेका छन्। जर्मनीको डाक्स घटेको छ भने फ्रान्सको क्याक 40, स्विजरल्यान्डको स्विस मार्केट इन्डेक्स, बेलायतको FTSE 100 लगायतका मुलुकका परिसूचकहरू बढेका छन्। युरोपको बजार पनि त्यहाँको आर्थिक गतिविधिका कारण प्रभावित भएको देखिन्छ। युरोपमा प्रकाशित भएका आर्थिक तथ्याङ्कको प्रभाव शेयर बजारमा देखिएको छ। त्यस्तै अमेरिकाको बजारमा पनि वृद्धि छ। बुधबारदेखि नै बजार बढेको छ। बिहिबार अमेरिकामा प्रकाशित भएको कच्चा तेलको मौजदातको प्रभाव पनि शेयर बजारमा देखिएको छ। डाउजोन्स इन्डस्ट्रियल एभरेज र S&P 500मा वृद्धि छ। पछिल्लो समय विश्व शेयर बजारमा कच्चा तेलमा आएको उतार चढावका कारण प्रभाव परेको देखिन्छ। त्यस्तै विश्व राजनीतिक र आर्थिक गतिविधिका कारण पनि शेयर बजार प्रभावित भइरहेको छ। शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजेटले पुँजी बजारमा नीतिगत सुधार गर्ने जनाए पनि लगानीकर्ताले लगानी गर्न सकेनन्, जसले गर्दा परिसूचक ऋणात्मक भयो भने कारोबार रकम समेत न्यून छ। साताको अन्तिम दिन शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। कारोबारमा आएका अधिकांश परिसूचक घटेपछि नेप्से दबावमा देखिएको हो। परिसूचक नेप्से 14.61 अङ्कले घटेर 1307.66 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.93 अङ्कले घटेर 275.28 अङ्कमा बन्द भएको छ। बिहिबार 165 कम्पनीहरूको 34,59,14,505 रुपियाँ बराबरको 7,08,147 कित्ता सेयर खरिद बिक्री भएको छ। यस दिन कारोबारमा आएका समूहमध्ये व्यापार समूह बाहेक सबै समूहमा गिरावट आएको छ। व्यापार समूह 2.96 अङ्कले बढेको छ। बीमा समूहको परिसूचक भने 115.72 अङ्कले घटेको छ। बैंकिङ, विकास बैंक र माइक्रोफाइनेन्स लगायतका परिसूचकमा पनि उच्च गिरावट आएको छ। बजारमा गिरावट आएपछि लगानीकर्ता नेपाल टेलिकम र नेपाल बैंकमा आकर्षित भएका छन्। बिहिबार मात्रै टेलिकमको 38,180 कित्ता सेयर 2 करोड 82 लाख र नेपाल बैंकको 75,469 कित्ता सेयर 2 करोड 43 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। परिसूचक घटे पनि सूर्योदय लघुवित्तका लगानीकर्ताले भने 2%ले कमाएका छन्। मेगा बैंकका शेयरधनीले बिहिबार पनि गुमाएका छन्। मेगा बैंकका शेयरधनीले 9.64%ले गुमाएका हुन्। मेगा बैंकको शेयरमा यो साता उच्च गिरावट आएको छ। सरकारले बजेट मार्फत पुँजी बजारलाई समय सापेक्ष नीतिगत रूपमै सुधार गर्ने जनाएको छ। त्यसैले पनि कतिपय लगानीकर्ता अन्यलमा परेका छन्, जसले गर्दा बजारमा मागभन्दा बिक्री चाप बढी हुँदा परिसूचक नेप्से घट्न गएको हो। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।